बर्दियाको बाटुले चौर भन्ने गाउँमा चन्द्रबहादुर र चन्द्रकला आफ्ना छोराछोरी सञ्जय र सन्जुसँग बस्ने गर्छन्। चन्द्रबहादुर एक साधारण किसान हुन्। उनी दिनभर मेहनत गरेर छोराछोरी पढाउँदै घर खर्च चलाइरहेका छन्। घरको भान्सामा परिवारका चारै सदस्य साँझको खाना खाइरहेका छन्।
हेलो, हजुरलाई केही थपिदिउँ कि?
मलाई सबै थोक पुग्यो, बरु बाबुलाई केही हालिदेऊ न।
बाबु, तँलाई के राखिदिउँ?
अलिकति दाल थपिदिनुहोस् न आमा। पुग्यो।
अनि नानी, तँ पनि केही खान्छस् कि?
मलाई खाना पुग्यो है आमा, अहिलेलाई म गएको।
हेर हेर, अहिलेका केटाकेटी मोबाइल पाएपछि त खान पनि नपर्ने। एसएलसी आउन आँटिसक्यो, यसो अलिअलि किताब हेरे पनि राम्रै हुन्थ्यो।
होइन, कति तनाव लिन्छ हौ, पढ्ने बेला पढिहाल्छन् नि। फेरि आजकलका केटीकेटीले मोबाइल नहेर भन्न पनि मिलेन क्यारे।
छोडिदेऊ, हामी पनि जाउँ।
ल ल, तपाईँहरू जाँदै गर्नुहोस्, म धन्दा सकेर आउँछु।
हिँड केटा, जाउँ।
रातको समय छ। सन्जु फोनमा बोल्दै आफ्नो कोठामा प्रवेश गर्छिन्।
मैले त खाना खाइसकेँ, हजुरले खानुभयो त?
Hello check, hello check.
मैले नि खाएँ तर खाना
हेलो।
मैले नि खाना त खाएँ, तर के गर्नु, खानामा स्वादै थिएन।
ल, आमाले खाना मिठो बनाउनु भएन सके क्या हो?
त्यस्तो होइन, अब मेरो जीवनको स्वादै अन्त भएपछि खानामा चाहिँ कहाँबाट स्वाद आओस् नि?
छ्या, के बोलेको त्यस्तो? अनि कहाँ हुनुहुन्छ नि अहिले?
कहाँ हुनु, तिम्रै यादमा छु।
अरे साँच्चै कहाँ हुनुहुन्छ भनेको क्या?
यति बेला कहाँ हुन्छन् हौ, घरमै त छु नि।
ए घरमै हुनुहुन्छ, त्यसो भन्नु न त।
ए त्यो घरमा पो छ, भक अहिले त्यसलाई माथि पुर्याउने काम म गर्छु।
मुख सम्हालेर बोल्नुहोस् दाइ, यसरी अर्काको कुरा सुनेर बस्न लाज लाग्दैन? त्यही पनि मैले जे गरे पनि तपाईँलाई के को चासो?
तेरो बारेमा मलाई चासो नभए कि त्यो पल्ला घरेलाई हुन्छ त?
भयो भयो, धेरै ठुलो कुरा गर्नु पर्दैन।
होइन, कति कराउन सक्दो रहेछन् हौ यी दुईटा भाइ बहिना, चुप लागेर सुत्नु नि।
ल ल, जेसुकै गर, सम्झाउँदा के लाग्थ्यो र? जुन दिन पढ्ला त्यही दिन बुझिस्, अनि पछुताएर बस्नु पर्ला।
भयो भयो, धेरै जान्ने हुनु परेको छैन। कति न। हेलो
हेलो, किन फोन काटे कि नि अघि?
ए यहाँ दाइ आउनु भएको थियो त्यही भएर।
ए साँच्ची, हाम्रो भोलि भेट्ने कुरा चाहिँ के भयो नि?
ए भेट्न त भेट्ने, तर कहाँ भेट्ने?
उही सधैँको ठाउँमा त हो नि।
ए हुन्छ नि त, भोलि भेटेरै कुरा गरौँला है।
ल ल
ल ल, हजुर पनि सुत्नु है अब। Good night.
Bye, good night.
Bye bye.
एउटा सानो पार्कमा रमेश सन्जुलाई पर्खिँदैछन्।
गेस म को होला? नचिनेर सुखै छैन, चिन्नु परिहाल्यो नि।
ह्या, हामी कति दिनसम्म यसरी भेटिराख्ने हो के? म त सधैँ यस्तै गरेर भेटिराख्न सक्दिनँ है।
के गर्नु त, अरू केही उपाय पनि त छैन।
अब त म सधैँको लागि तिमीलाई मेरै घर लैजाने हो है।
अबे के भन्नुभएको त्यस्तो, म त सानै छु नि अहिले।
सानै? त्यत्रो 10-10 कक्षामा पढ्ने मान्छे पनि सानै हुन्छन्। त्यही पनि तिमीले मेरो घरमा गएर दुःख पाउने पनि होइन।
तर म बाबालाई छोडेर कसरी जानु?
आमा त मेरो घरमा पनि हुनुहुन्छ नि, उहाँले नि तिमीलाई उत्तिकै माया गरिहाल्नुहुन्छ, अनि हामीसँग पैसा पनि छँदैछ। तिमीले त सुखमा जीवन बिताउन पाउँछौ हौ।
तर पनि।
तर र सर म केही जान्दिनँ। यदि तिमीले मलाई माया गर्छौ भने भोलि बिहानै मसँग हिँड, नत्र त तिमीले मलाई माया गर्दिनौ भनेर बुझ्छु है।
कहाँ त्यस्तो भन्नुभएको? मैले तपाईँको माया नमान्ने भन्ने पनि हुन्छ? अलिकति डराएको मात्र पो हुँ त।
तिमीले धन्दा मान्नै पर्दैन हौ, मैले तिमीलाई निकै माया गर्छु के।
हस्।
त्यसो भए भोलि बिहानै 4:30 बजे तिमी रेडी भएर बस्नु, म चाहिँ तिमीलाई तिम्रो घर बाहिर लिन आउँछु ल।
हस्।
आमा, ए आमा, म एकछिन अञ्जली कहाँ गएर आउँछु ल।
होइन किन हो यति राति?
पढ्नु छ क्या आमा, एकैछिनमा आउँछु, बस्दै गर्नु न।
ल ल झट्टै आइज है।
ल ल आमा ल।
करिब रातको 9 बजेतिर सन्जु उनकी छिमेकी साथी अञ्जलीको घर जान्छिन्।
अञ्जली, ए अञ्जली,
होइन, को हो यति राति? ए यो पो रहेछ, आइज न बस।
सुत्न आँटा हो कि क्या हो?
अँ सुत्न आँट्या, किन आइस यति बेला?
तँसँग एउटा कुरा गर्नुपर्ने थियो क्या, त्यही भएर आएको।
के कुरा हो र त्यस्तो, भन्न।
छ नि, म त सधैँको लागि रमेशको घर जान आँटेकी अञ्जली।
होइन, के भन्छ यो केटी, बाउला कि क्या हो?
साँच्चै हो क्या? कसलाई भनौँ कसलाई भनौँ भयो, त्यही भएर तँलाई भन्न आएँ कि।
एक्कासी किन यस्तो निर्णय लिएकी सन्जु?
मैले यो घरमा बसेर सुख पाउँछु जस्तो लागेन अञ्जली। उता रमेशले पनि निकै माया गर्नुहुन्छ, तिमीलाई सुख दिएर राख्छु, केही धन्दा मान्नु पर्दैन भन्नुभएको छ। म त जाने नै हो।
तर एकचोटि राम्ररी सोचे केटी, पछि फेरि पछुताउनु पर्ला नि।
मैले सोचेँ अञ्जली, यति धेरै माया गर्ने मान्छे जिन्दगीमा फेरि फेरि पाइँदैन। मैले त जाने नै निर्णय गरिसकेँ।
ल के भनौँ र, जानेरै निर्णय लिएकी त होलिस्, अनि कहिले जाने हो र?
भोलि उज्यालो नहुँदै रमेश लिन आउँछु भन्नुभएको छ।
ल ल राम्ररी जानु, अनि मलाई चाहिँ नबिर्सिनु नि फेरि।
कस्तो कुरा गरे कि भन, तँलाई पनि बिर्सिन्छु होला त म।
के थाहा, तेरो त्यो उहाँको मायाले मलाई पो बिर्साउँछ कि।
चुप्लाक मोरी जिस्काउँदै रहेछ। ल ल अहिलेलाई म जान्छु है।
ल ल म नि यो लुगा सकाएर जानु पर्यो अब सुत्न।
ल ल म गएँ, भोलि चाँडै उठ्नुपर्छ फेरि। हेलो, तपाईँ आउनुभयो?
अँ म तिम्रै घर बाहिर छु, बरु तिमी पनि झट्टै आइहाल त, पछि फेरि अबेर होला नि।
ए ल ल म पनि आइहालेँ है त।
ल ल
उफ, कस्तो गर्मी क्या, एकछिन बसौँ न है।
ल नि त बसौँ,
अया अझै कति हिँड्नुपर्ने हो क्या?
लाग्छ हौ अझै 2 घन्टा जति।
अनि तपाईँलाई भोक चाहिँ लागेको छैन?
किन नलाग्ने हो, भोकले पेट कटक्कै खाइसक्यो, बरु मेरै घर गएर खाउँला नि, हुन्न र?
अँ अब त्यसै गर्नु पर्ला नि, एकछिन चाहिँ आराम गरौँ है।
ल ल
म पनि यता मोबाइलमा खै के हो यो,
सन्जु एकपल्ट आँखा बन्द गर त।
आँखा बन्द गर्नु रे किन?
गर न गर, सरप्राइज छ कि तिमीलाई एउटा।
लु खै बेला न बेला के को सरप्राइज हो। ल ल
ल ल आजबाट तिमी मेरै भयो सन्जु।
ल, के गर्नुभएको यस्तो? किन यति हतार हजुरलाई?
यही त हो त तिमी मेरै भएको प्रमाण, अनि हतार नगरेर के गर्नु त हौ?
जे भए पनि अब बिस्तारै घर सल्लाह गरेर गरिन्थ्यो नि त, यति धेरै हतार गर्नुपर्छ?
जहिले गरे नि उही त हो त, बरु अहिले गरेको राम्रो।
खै के हो के हो, तपाईँको कुरा पनि बुझि नसक्नु छ, कहिले के भन्ने कहिले के भन्ने। ल ल अहिलेलाई जाउँ न त।
ल नि त जाऊ,
ल खै त, खै हाम्रो सामान पनि कता हो कता हो। ल खै बाटो लामै छ भन्छ नि, यसरी कसरी जाने हो? एउटा सल पनि ल्याइन मैले।
रोक रोक, मसँग सल छ, पछ्यौरा उडेरै जाउँ न त। छ हौ छ,
मलाई कस्तो देख्यो?
साह्रै राम्रो देखिया छ हौ, धन्दै नमान न।
अनि हजुरले दिएको सल लगाएपछि नराम्रो देखेर हुन्छ त?
त्यही भने सल दिएको कसले?
त्यही त, जाम जाम छिटो आउनु।
जाम जाम, अबेर होला फेरि।
नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ठुजु र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।
हे भगवान, यो ढाड पनि कति दुख्न सकेको, एकछिन थकाइ मार्नु पर्यो।
रमेश सन्जुलाई लिएर घरमा पुग्छन्। आमा टिभी हेरिरहेकी हुन्छिन्।
आमा
को हुन् र यिनी नानी?
यिनी त तपाईँको बुहारी नि आमा।
होइन के भन्छ यो गधा? होइन त बाउलाई कि क्या हो?
साँच्चै हो कि आमा?
कुच्चो खै मेरो कुच्चो। अनि घर सल्लाह केही छैन, केही सोध्नु ओर्नु छैन, यत्तिकै पिउसी लाउँछ आइन तैँले।
नरिसाउनु न अहिलेको जमानामा जातपातको कुरा कसले नै गर्छ र?
ए अब म पो कचकचे? ऊ आफ्नी स्वास्नी पाएपछि त म कचकचे भइहाल्छु नि। हुन त यो घर तेरो बाउ बितेदेखि मलाई टेर्ने को नै थियो र? एउटा त थिइस्, अब त पनि यस्तै मनमानी गर्दै हिँड्ने भइस् होइन? सबैलाई जे जे मन लाग्छ त्यही त्यही गर, म केही भन्दिनँ, मेरो कसले नै सुन्छ र? भएको एउटा छोराको पनि बिहे धुमधामसँग गरौँ भनेको त त्यो पनि सपना नै रहने भयो।
नडराउ न सन्जु, बिस्तारै आमाले सबै कुरा बुझिहाल्नुहुन्छ नि। बरु अहिले मेरो कोठा जाउँ है।
के भयो है चन्द्र काकी, किन यति निराश भएर बस्नु भएको?
के हुनु नि नानी, बिहानदेखि सन्जु कहाँ गकी गकी अत्तो पत्तो छैन, निराश नभएर के हुनु त?
अरे के भएको यस्तो? अनि साँच्चै दाइ र काका चाहिँ कहाँ हुनुहुन्छ त?
सन्जुलाई खोज्न भन्दै गएका छन्, चौकीमा खबर गर्ने पो हो कि? साह्रै तनाव भयो नानी।
अरे यो केटीले फेरि कति दुःख दिन जाने कि होला।
उफ, हो फेरि होइन, यो केटीले नि कति दुःख दिन जाने कि, कतै जाने बेला यसो भनेर त जानुपर्छ नि हौ।
काकी छ नि, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो क्या।
यस्तो तनावको बेलामा के कुरा हुँदो रहेछ यसको फेरि? छिटो भन।
नरिसाउनु न काकी, छ नि सन्जु।
सन्जु? के सन्जु भन्छ? छिटो भन।
सन्जु क्या आज बिहानै रमेश नामको पल्लो गाउँको केटोसँग भागी नि।
होइन,